नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कानुन समितिद्वारा नेपालका बाल सुधार गृह र कारागारको स्थलगत अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदन पारित। उपसमितिले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन। कुलमान घिसिङद्वारा विद्युत प्राधिकरणले गरेका उपलब्धिहरू सार्वजनिक। 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको प्रस्तुति। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक शुक्रबार पनि बस्यो। बैठकमा पेश भएका 11 एजेन्डामा केन्द्रित रहेर केन्द्रीय सदस्यले धारणा राखे। 30औं अन्तर्राष्ट्रिय आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्न सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्रीको भनाई। श्रावण शुक्ल पञ्चमीका अवसरमा नागको पूजा गरी नाग पञ्चमी पर्व मनाइयो। काठमाडौँको नागपोखरी सहित देशभरका नागदह र नागस्थानमा पूजा गर्नेको घुइँचो। अन्तर्राष्ट्रिय समाचारमा अगस्त 15देखि गाजा युद्धविराम वार्ता पुनः सुरु गर्न इजरायल सहमत। र खेल समाचारमा एएफसी च्यालेन्ज लिग प्लेअफका लागि तयारी अन्तिम चरणमा पुगेको चर्च बोइज युनाइटेडको भनाई लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधारका लागि उपसमितिले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारलाई कानुन समितिको निर्देशन। पुराना ऐन कानुनलाई समय सापेक्ष सुधार गर्ने कानुन मन्त्रीको प्रतिबद्धता। डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको कुलमान घिसिङको भनाई। प्राधिकरण 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको जानकारी। विश्व आदिवासी दिवसका अवसरमा नेपालका आदिवासी जनजाति आबद्ध सङ्घ संस्थाद्वारा सांस्कृतिक वेशभूषा, बाजागाजा सहितको र्यालीको आयोजना। आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको संस्कृति मन्त्रीको भनाई। बङ्गलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन, 17 सदस्यीय मन्त्रीपरिषद गठन। र एएफसी च्यालेन्ज लिगको प्लेअफको तयारी अन्तिम चरणमा पुगेको A division club Church Boys युनाइटेडद्वारा जानकारी। खेलका लागि 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले नेपालका बाल सुधार गृह र कारागारहरूको स्थलगत अनुगमन गर्न गठित उपसमितिहरूको प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सुझावसहित उपसमितिको प्रतिवेदन पारित गरेको हो। बैठकमा मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटाको कारागार उपसमितिको प्रतिवेदन, वीरगञ्ज बाल सुधार गृह, पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार उपसमितिको प्रतिवेदन र बाँकेको जैन्दो बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागारको अनुगमन उपसमितिको प्रतिवेदनमाथि छलफल भएको थियो। प्रतिवेदन पारित गर्दै समितिले सुझावसहित कार्यान्वयनका लागि गृह मन्त्रालय, महिला कानुन मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको सभापति विमला सुवेदीले जानकारी दिनुभयो।
को विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने प्रस्ताव म प्रस्तुत गर्दछु। मान्यज्यूहरूसँग। मान्य
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बाल सुधारका साथै कारागारलाई सुधार गर्न आवश्यक ऐन कानुन लगायतका विषयमा गम्भीर भएर लाग्ने बताउनुभयो। उपसमितिको प्रतिवेदनलाई अध्ययन गरेर कार्यान्वयन गर्ने उहाँले बताउनुभयो।
शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने, यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती मेच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ। त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ, राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा, बाल सुधार गृहमा, कारागारमा, नयाँ कारागारहरू निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस्, त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ म गर्न तयार छु। धन्यवाद।
समिति सदस्यहरूले बाल सुधार गृहहरूलाई ऐन अनुसार सुधार गृहका रूपमा विकास गर्नुपर्ने, भौतिक संरचनामा उचित ध्यान दिनुपर्ने, बाल सुधार गृह र कारागारहरूमा स्वास्थ्य उपचार, खानेपानी, शिक्षा लगायतको व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलमा कुनै चलखेल नभएको दावी गर्दै सम्पूर्ण प्रमाण सुरक्षित रहेको बताउनुभयो। उहाँले प्राधिकरणसँग भएको बिलको प्रमाण यसअघि अदालत र अघिल्लो सार्वजनिक लेखा समितिमा समेत पेश भई आवश्यक आदेश र निर्णय भएको जिकिर गर्नुभयो। टीओडी मिटरको रिडिङ प्राधिकरणसँग नरहेको भन्ने विषय सही नभएको भन्दै उहाँले सबै विवरण प्राधिकरणसँग रहेको बताउनुभयो। अहिले सार्वजनिक लेखा समितिले मागेका सबै विवरण प्राधिकरणले पठाइसकेको र त्यसमा सपोर्टका लागि अन्य कागज पनि समावेश गरिएको उहाँले बताउनुभयो। उहाँले 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपियाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। उहाँले देशभित्रै खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको बताउनुभयो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी भएको उल्लेख गर्नुभयो। नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेशमा पनि निर्यात हुन लागेको जानकारी दिँदै घिसिङले यसका लागि आवश्यक गृह कार्य पूरा गरी नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच द्विपक्षीय सम्झौता हुने चरणमा पुगेको बताउनुभयो। उहाँले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहावट करिब 12.73% छारिएको उल्लेख गर्नुभयो। उहाँले 3 वर्ष अघि 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको जानकारी दिनुभयो।
विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम, नियम कानुन सङ्गत हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नु भएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो होला। तर इनर्जीमा हामीले थप केही पनि चलाउन पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20औँ वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ। र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत, उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने, बाहिर गएर सबमिट गर्ने, कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90वटा मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा हो। मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन। तर मैले बोल्ने ठाउँमा, सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ। अस्ति मैले बोलेको सार्वजनिक समितिमा बोलेको हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो भएको हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। सुनिन्छ प्राधिकरण ब्याङ्क्रप्ट हुन लाग्यो, प्राधिकरणसँग क्यास छैन, प्राधिकरण सिद्धिन लाग्यो भन्ने पनि बाहिर प्रचार गर्ने गरिएको छ। प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ, प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा रेटिङको, इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अगाडि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणकामा ठुलो लगानी परिचालन गरिएको छ। विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खरब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण, ट्रान्समिसन, जेनेरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ।
यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन। यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दोहोरो स्रोतको रूपमा देखिएको छ।
घर र बस्ती मात्रै नभई उद्योग, व्यवसाय र कल कारखानामा विद्युत पुर्याएर आन्तरिक खपत बढाई देशमा नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले सन् 2035 भित्रमा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य सहितको सरकारको कार्ययोजना पूरा गर्न प्राधिकरण क्रियाशील रहने र सरकारको निर्देशन र उपभोक्ताको हित प्राधिकरणका लागि सर्वोपरि भएको स्पष्ट पार्नुभयो। विश्व आदिवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा आदिवासी जनजाति संघ संस्थाहरूको संयुक्त रूपमा काठमाडौँमा सांस्कृतिक वेशभूषा बाजागाजा सहितको र्याली निकालेको थियो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमा गर्दै कमलादी पुगेर समापन भएको थियो। नेपाल आदिवासी जनजाति महासंघले यो वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारासहित दिवस मनाएको हो। संयुक्त राष्ट्रसंघले भने स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने नारासहित अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाएको छ। प्रत्येक वर्षको 9 अगस्टमा विश्व आदिवासी दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसंघले सन् 1994मा विश्व आदिवासी दिवस मनाउने घोषणा गरेपछि संसारभरमा आदिवासी जनजातिले यो दिवस मनाउँदै आएका छन्। संयुक्त राष्ट्रसंघको महासभाले आदिवासी जनजातिको आधारभूत मानवाधिकार संरक्षण र सम्वर्धनका लागि सन् 1995देखि 2004सम्म प्रथम आदिवासी दशक मनाउने निर्णय समेत गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। तेस्रो विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानको मर्म अनुसार समावेशितालाई सुदृढ बनाउँदै आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। समानुपातिक प्रणालीलाई अझ सृजनशील बनाउनका लागि संविधानले मान्यता दिएको आयोगहरूले सरकारको थिङ्क ट्याङ्क भएर विकल्प दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री पाण्डेले कंग्रेस एमाले मूल प्रतिस्पर्धी भए पनि अहिलेको विसङ्गतिलाई रोक्नका लागि कंग्रेस एमाले संयुक्त सरकार बनाएको धारणा राख्नुभयो।
अहिले बनेको सरकार, यो सरकारले एउटा कठिनाइमा निर्णय गरेको छ। काङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी हुन्। मैले अलिकति राजनीतिक विषय छोए जस्तो होला, अन्यथा लिनुहुने छैन। दुईटा मूल प्रतिस्पर्धी हुन्, दुईटै एकै ठाउँमा आएर हामी दुईटा मिलेर अहिलेको जुन विसङ्गति बढ्दो अवस्थामा छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने एउटा अठोट लिएका छन् र दुईटाले मात्रै रोक्न सकिँदैन, त्यसका लागि साथ चाहिन्छ, चाहे सत्ता पक्षमा रहेका अरू दलहरू हुन् अथवा प्रतिपक्षमा विपक्षमा रहेका दलहरू हुन्, उनीहरूलाई लिएर गएर केही ठाउँमा हामीले सार्थक हस्तक्षेप गर्नुपर्नेछ। सार्थक हस्तक्षेप गर्ने क्रममा हामीले अभ्यासबाट गरेका अनुभूतिका क्रममा कहीँ कानुन परिवर्तन गर्नु पर्ला, कहीँ नीति परिवर्तन गर्नु पर्ला, आवश्यकता अनुसार संविधान पनि परिवर्तन गर्नु पर्ला। अघि माननीय अध्यक्षज्यूको मन्तव्यमा यो कुरा पनि आएको छ। त्यसका लागि पनि हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ। त्यो दिशामा तत्तत् निकायहरूले, हामी आयोगबाट पनि के चाहन्छौँ भने आयोगले पनि सतही ढङ्गले होइन, भावनामा भावावेशमा आएर बहकिएर होइन, उसले आफूले आफ्नो अध्ययनको बलमा, अनुसन्धानको बलमा साँच्ची नै अनुसन्धान र अध्ययनबाट निचोड निकालेर आदिवासी जनजातिको यो जुन हाम्रो समुदायको मर्म छ, संवेदनशीलता छ, त्यसलाई सम्बोधन गर्ने वैकल्पिक उपायहरू के हुन्, अबका उपायहरू के हुन्, नीतिगत सुधारका कुराहरू के हुन्, संवैधानिक सुधारका कुराहरू के हुन्, कानुन सुधारका उपायहरू के हुन् भन्नेमा चाहिँ दृढतापूर्वक विश्वसनीय ढङ्गले विश्वास लाग्ने गरी म जुन मन्त्रालयको नेतृत्व गर्दैछु, मैले नेतृत्व गरिरहेको मन्त्रालयले पनि कुनै भावनामा आएर होइन, भावावेशमा आएर होइन कि तथ्यमा आधारित भएर, तथ्याङ्कमा आधारित भएर, अध्ययनमा आधारित भएर, अनुसन्धानमा आधारित भएर आफ्ना निचोड र निष्कर्ष दिनुपर्छ र त्यो निचोड र निष्कर्षलाई कर्तव्य हो। त्यो दिशामा सरकार कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने कुराको समेत म विश्वास दिलाउन चाहन्छु। प्रदेश सभा र स्थानीय तहसम्मलाई हामीले समावेशी बनाएका छौँ, समानुपातिक बनाएका छौँ, त्यसलाई थप सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला भन्ने कुरामा मलाई लाग्छ यो आयोग जस्ता निकायहरू जसलाई संविधानले मान्यता दिएको छ, राष्ट्रले मान्यता दिएको छ, यहाँहरूले चाहिँ नेपाल सरकारको समेत मास्टर माइन्ड भएर, नेपाल सरकारको समेत थिङ्क ट्याङ्क भएर, म दोहोऱ्याएर भन्छु कि भावावेशमा आएर होइन, तथ्य तथ्याङ्कमा आधारित भएर विकल्पहरू दिनुहोस्, त्यो विकल्पलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका माध्यमबाट, वर्तमान संविधानका माध्यमबाट आदिवासी जनजातिको हक संरक्षण गर्ने दिशामा नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु।
त्यस्तै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासीको अधिकार संरक्षणका लागि आयोगले काम गरिरहेको बताउनु भएको छ। उहाँले संविधानमा उल्लेख मौलिक हकका विषयमा पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको धारणा राख्नुभयो। राष्ट्रिय सभामा आदिवासी जनजातिको सहभागिताका लागि संविधान र कानून संशोधनका लागि आयोगले सिफारिस गरे पनि हालसम्म कार्यान्वयन हुन नसकेको उहाँले बताउनुभयो।
यो दिवसको नाराको उद्देश्य यस्तै आदिवासीको अधिकार संरक्षण गर्नु हो। संविधानको धारा 56(5) मा सरकारले आर्थिक तथा सांस्कृतिक स्वायत्त र संरक्षित क्षेत्र बनाउने प्रावधान छ, तर कार्यान्वयन नगर्दा राउटेको अस्तित्व सङ्कटमा छ। बराम आदिवासीको स्वायत्त क्षेत्र निर्माणको लागि सर्वोच्चले परमादेश जारी गर्यो, तर कानुन निर्माण नभएकोले लोपोन्मुख आदिवासीको संरक्षण गर्न आयोग सरकारलाई अनुरोध गर्दछ। समानुपातिक समावेशिता संविधानले प्रत्याभूत गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा 35% जनसङ्ख्या रहेको आदिवासी जनजातिको प्रतिनिधित्व 30% मात्र छ। अवधारणागत रूपमा समावेशी हुनुपर्ने राष्ट्रिय सभामा आदिवासी जनजातिको समावेशीको त प्रावधान नै छैन। त्यसैले हाल राष्ट्रिय सभामा 11.86% मात्र आदिवासी जनजातिको प्रतिनिधित्व छ। राष्ट्रिय सभामा आदिवासी जनजाति प्रतिनिधित्वको लागि संविधान र कानुन संशोधन गर्न 3 वर्ष अगाडि आयोगले राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेको, तर हालसम्म कार्यान्वयन नभएको र वर्तमान अवस्थामा संविधान संशोधनको विषय उठान भइरहेकोले यी प्रावधानमा ध्यान दिनको लागि मान्य मन्त्रीज्यू र मान्य सांसदज्यूहरूलाई ध्यान आकर्षण गराउँदै मन्त्री परिषद र कूटनैतिक नियोगको नियुक्ति पनि संविधानको समावेशी मर्म र भावना अनुसार होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
विश्वका आदिवासीहरूले हरेक वर्षको 9 अगस्टलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 1994 देखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। नागपञ्चमीको अवसरमा शुक्रबार काठमाडौँको नागपोखरी र तौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा गाईको दुध, अक्षता, दुबो, खीर, रोटी लगायतका परिकार चढाएर नागको पूजा गर्नेहरूको घुइँचो लागेको थियो। विशेष गरी काठमाडौँको नागपोखरीमा विशेष मेला लागेको छ। नागका 12 नाम रहे पनि अनन्त, बासुकी, पदम, महापदम, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी अष्टनागको पूजा गर्ने चलन रहेको छ। ब्राह्मण पुरोहितहरूले यजमानका घरमा पुगेर विधिपूर्वक पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गर्दछन्। नागको पूजा गरेपछि खेतबारीमा खनजोत गर्न नहुने मान्यता पनि रहेको छ। काठमाडौँको कमलादीमा सडक भाँसिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि टुकुचा खोला नजिकैको सडक भाँसिएको हो। सडक भाँसिएपछि सो क्षेत्रमा सवारी आगमन पूर्ण रूपमा अवरुद्ध भएको छ। टुकुचा खोलाले सडक मुनि रहेको माटो बगाएपछि सडक भाँसिएको स्थानीयको भनाइ छ। खोला छेउका सडकहरूलाई व्यवस्थित तवरले निर्माण नगरेकाले पटक पटक सडक भाँसिने समस्या देखिने गरेको उनीहरूको भनाइ छ।
हिजो 6:30 बजे 6:15 बजीतिर यो चाहिँ कस्तो छ भने पानीले चाहिँ त्यो भङ्ग भयो। अब यसको के विचार छ भने अब यसरी राखेर होइन, यो जसरी भए पनि सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलवार ढलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो। यदि त्यति नै गरेन भने यो सडक विभागले यति नै गरेन भने यहाँ मान्छे दुर्घटना हुनसक्छ। किन यहाँ दुर्घटना हुनसक्छ भने मान्छे अब स्पिड यहाँ धेरै लड्न सक्छ। यतिसम्म हुँदा पनि त्यो माटो मात्रै पुर्ने, त्यो साबेल दुई साबेल हाल्ने, त्यतिकै गर्ने, त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो। त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो, पानी लिक भए चाहिँ माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यो खोलाबाट पनि बगाएर लग्यो। अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन। उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई यो सडक विभागको काम। अरू अब किनभने यो तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ। यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ। त्यही माटो हाल्ने हो, पुर्ने हो, अरू के होइन। सानो एउटा मङ्गाल बनायो त पानी त्यही खोलाको पानी आयो त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो, त्यसले पनि काम दिँदैन, त्यही शङ्का लागिरहेको छ मलाई। अब यसलाई जे कसरी गर्नुपर्छ, तल पिसिसी सेलवार ढलान गरेर माथिबाट ठुल्ठुलो ज्याली राखेर त्यो ज्याली कति 5 बाई 5 को ज्याली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रड राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा।
वर्षायाममा काठमाडौँभित्रका सडकमा भाँसिने समस्या देखिने गरेको छ। यसअघि काठमाडौँको नयाँ बानेश्वरको बीच सडक भाँसिएको थियो। A division club Church Boys युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। शुक्रबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै चर्च बोइजले साउन 29 गते दशरथ रङ्गशालामा हुने उक्त खेलको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। उक्त खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध गरेको जनाएको छ। टोलीको कप्तानी अनन्त तामाङ र उपकप्तानको जिम्मेवारी एरिक विष्टले पाएको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभयो। उहाँले टिमप्रति सन्तुष्ट रहेको र राम्रो नतिजा आउने बताउनुभयो। छोटो समयमा पनि टिमले तयारी गरेको र यसबीचमा भएको आन्तरिक मैत्रीपूर्ण खेल राम्रो देखिएको उहाँको भनाइ छ। महर्जनले भुटानी टोली पारो एफसीको टिममा विदेशी खेलाडी धेरै भए पनि चर्च बोइजले होम ग्राउन्डको फाइदा उठाउने विश्वास व्यक्त गर्नुभयो।
सिनियर नेसनल टिमसँग आबद्ध प्लेयरहरू यसमा आबद्ध भएका छौँ र टिमप्रति म सन्तुष्टि छु होइन। र छोटो समय भए तापनि हुन त फुटबल टिम गेम र फिटनेस इन्डुरेन्सको गेम हो होइन, टिमको कम्बिनेसन गेम हो, तर त्यतिको लागि यो समय पर्याप्त मात्रामा होइन। त्यही पनि यो विगत लामो समयदेखि सँगै खेलिरहेको प्लेयर र मसँग भएको तिनवटा फरेनर प्लेयर पनि अलिक पछि नै आबद्ध भएको छ। त्यसमा पनि टिमप्रति म आज सन्तुष्टि छु र छोटो समयमा पनि टिम तयारीको अवस्थामा रहँदाखेरि पनि हामी 5वटा फ्रेन्डली म्याचेस टिमको अवस्था कस्तो रह्यो होइन, आज सेटअप कस्तो भयो भन्ने कुरा हेर्नको लागि हामी त्रिभुवन आर्मी क्लबसँग 2टा म्याच र U20 national टिमसँग 3टा म्याच खेल्यौँ। जस राम्रै नतिजा, राम्रै पर्फर्मेन्स मैले लिएको छु। आशा छ अब धेरै पछि हाम्रो होम ग्राउन्डमा भुटानको टिमसँग खेल्न पाइरहेको छु, नतिजा राम्रै हुने मैले आशा लिएको छु। तर भन्नेमा सजिलो छैन, तपाईँहरू सबैले थाहा नै छ। यसपालिको जुन एएफसीको जुन रुल्स रेगुलेसन अनुसारको एएफसी प्रिलिमिनरी रेजिस्ट्रेसनमा अब फरेन प्लेयरहरू अनलिमिटेडको हिसाबले गर्दाखेरि कम्पेयर टु होस्ट टिम र कम्पेयर टु अब एगेन्स्ट टिम उहाँहरूसँग फरेन प्लेयरको बढी नै देखिरहेको छु। त्यही पनि अब फरेन प्लेयर बढी भए तापनि हाम्रो जुन potential as each and everybody होइन, पोजिसन वाइज एज नेसनल प्लेयरसँग आबद्ध 2-4 वर्षसँगै खेलेको प्लेयरले खेलेको अवस्थामा चाहिँ त्यति गाह्रो नहोला। फुटबल हो भन्न सकिँदैन, तर आज home ground, home support, home स्टेडियममा नखेलेको धेरै भयो, दर्शकहरूले पनि साथ दिनुहुनेछ र लिग च्याम्पियन टिमलाई अझ यसमा पनि पोजिटिभ रिजल्ट ल्याएर अब सेकेन्ड राउन्ड अझ नेक्स्ट लेभलसम्म पुर्याउने मेरो लक्ष्य छ, क्लबको लक्ष्य छ। नेसनल टिममा पनि या क्लबसँग पनि विगत जस्तो देखिँदैन। यसपालिको पारो एफसी विगत उहाँहरू लामो समय जुन जुलाईदेखि नै लिगमा कन्टिन्यू हुनुहुन्छ, अहिले पनि उहाँहरू टप टेबलमा हुनुहुन्छ। हिजो भर्खरै एउटा म्याच खेलेर पनि जितेको अवस्था छ। तसर्थ उहाँहरूको एउटा टिम सेट भइसकेको अवस्था छ होइन। तपाईँले भन्नु खोजेको किनभने विगत 3-4 महिनादेखि सँगै खेलिरहेको अवस्था र सँगै कम्बाइन भइरहेको अवस्था, यो टिम वर्क भइरहेको अवस्था छ। र नयाँ प्लेयरहरू पनि त्यसमा स्पेसली भन्दाखेरि अब वर्ल्ड कपको player, Japanese national international players होन्डादेखि लिएर अर्को फरेन प्लेयरहरू पनि थुप्रो छ। त्यो जोइन भइसकेपछि अझ टिम चाहिँ स्ट्रङ टिम अवश्य नै हुने नै भयो।
त्यो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ अहिले जुन नेपाल हाम्रो चर्च बाइज क्लब र त्यो टिमको भिन्नता त्यो देखेको छु मैले, किनभने उहाँहरू कन्टिन्यू विगत 3-4 महिनादेखि कन्टिन्यू ट्रेनिङमा छ, एउटा टिम भइरहेको छ र टप अफ the टेबलमा छ। मोटिभेसन कन्फिडेन्स लेभल हाई होला जहाँसम्म लाग्छ। र त्यसमा पनि फरेन प्लेयरहरू होइन, उहाँहरूले चाहिँ अब एउटा चाहिँ अब मलाई लागेको कुरा अब विगतमा त्यस्तो सिस्टम थिएन। यसपालि चाहिँ एएफसीले चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब जसले इन्भेस्ट बढी लगानी गरेर फरेन प्लेयर ल्याए टिम राम्रो बन्ने भयो जस्तो देखियो। तर अब भुटान टिम आउँदैमा यहाँ 9 जना फरेन प्लेयर खेल्दैमा भुटान टिम जस्तो देखिँदैन जस्तो लाग्यो मलाई।
उक्त खेलका लागि साधारण प्याराफिटतर्फको टिकट 200 र भिआइपी प्याराफिटको टिकट 500 रुपियाँ निर्धारण गरिएको छ। यस खेलसँगै दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता पनि फर्किएको छ। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 देखि हुनेछ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधारका लागि उपसमितिले दिएको सुझावलाई कार्यान्वयन गर्न सरकारलाई कानून समितिको निर्देशन। पुराना ऐन कानूनलाई समय सापेक्ष सुधार गर्ने कानून मन्त्रीको प्रतिबद्धता। डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको कुलमान घिसिङको भनाई। प्राधिकरण 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको जानकारी। विश्व आदिवासी दिवसका अवसरमा नेपालका आदिवासी जनजाति आबद्ध सङ्घ संस्थाद्वारा सांस्कृतिक वेशभूषा बाजागाजा सहितको र्यालीको आयोजना। आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको संस्कृति मन्त्रीको भनाई। बङ्गलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन, 17 सदस्यीय मन्त्रीपरिषद गठन। र एएफसी च्यालेन्ज लिगको प्लेअफको तयारी अन्तिम चरणमा पुगेको A division club Church Boys युनाइटेडद्वारा जानकारी। खेलका लागि 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।